अनि इभी गाडीमा आगो लाग्यो रे। पहिलो कुरो त यो इभी गाडी भनेको के हो? इभी को भीमै गाडी छ नि, इलेक्ट्रिक भेहिकल। भेहिकल भनेको गाडी, इभी गाडी। फेरि समाचार लेख्छन् इभी गाडीमा आगो लाग्यो भनेर। हे भगवान्, पहिला गाडीमा आगो कसरी लाग्छ? इलेक्ट्रिक भेहिकलमा मात्रै होइन, इन्टरनल कम्बस्टन इन्जिन, आइसिई गाडीमा पनि आगो लाग्न सक्छ र यो सबै चिज हाम्रो केयरलेसनेसले हुन्छ। यो चिज चाहिँ बुझ्नु पर्यो है। अब तपाईँहरू गुगलमै गएर खोज्नुहोस्, what are the reasons, होइन, गाडीहरूमा यसरी आगो लाग्ने रिजन्सहरू के के हो? ओइल ट्याङ्क लिक भएर, राम्ररी मेन्टेन नगरेर र सबसे इम्पोर्टेन्ट रिजन, सबसे इम्पोर्टेन्ट रिजन हाम्रो नेपालको गाडीहरूमा देखिएको आगो लाग्ने भनेको एक्सेसराइज गर्दाखेरि गाडी रङ वायरिङ गरेर आगो लागेको केसहरू देखिएको छ नेपालमा, होइन? त्यो चिज एकजनाले पनि समाचार लेख्छ, के लेख्छ, कतै पनि मैले पढेको छैन। फेरि जहाँ पनि इलेक्ट्रिक गाडी भनेर भनिरहेको हुन्छ, मोस्ट अफ the गाडी आइसिई हुन्छ आगो लागेको। तपाईँहरू आफ्नो गाडीमा एक्सेसराइज गर्दै हुनुहुन्छ भने मोस्टली विथ the wiring चिजहरू, होइन, कहिलेकाहीँ हर्न एडिसनल हाल्छ मान्छेहरूले, फग लाइट हाल्छ। एक त यो सबै चिज हाल्दै नहाल्नुहोस्, अलाउड नै छैन। र अब त्यही पनि अब अटेरी भएर हाल्नुहुन्छ भने कम्पनीसँग अटेरी नहुनुहोस्, गएर आफ्नो गाडी देखाउनुहोस् एकपल्ट। आफ्नो वारेन्टी भोइड भएको छ कि छैन त्यो पनि देखाउनुहोस् र करेक्ट वायरिङ गरेको छ कि छैन त्यो पनि देखाउनुहोस्। एउटा न्युज आएको थियो एकपल्ट, मैले देखेँ, कुन चाहिँ हस्पिटलको अन्डरग्राउन्ड पार्किङमा राखिरहेको ट्याक्सी आगो लाग्यो भनेर। रिजन के थियो थाहा छ? त्यो ट्याक्सीले ऊ राखेको मिटर राख्दाखेरि रङ वायरिङ गरेको थियो। अस्ति एउटा कुन चाहिँ हाम्रो काठमाडौँ छेउछाउमा एउटा हिँडिरहेको गाडीमा आगो लाग्यो भनेर न्युज आयो। किन आगो लाग्यो थाहा छ? त्यो गाडीमा सायद लाइटको इन्टेन्सिटी बढाउनलाई डाइरेक्ट ब्याट्रीबाट, एक्सेसरीवाला ब्याट्रीबाट लाइन लिएको थियो, वायर सर्ट भएर लाग्यो। अझ अस्ति त कहाँ चौरीमा राखेको गाडीमा पनि आगो लाग्यो भन्ने मैले पढेको थिएँ। आगो लाग्न सक्छ, तर किन लाग्यो, कसरी लाग्यो भन्ने चिज पनि थोरै रिसर्च गरेर लेख्ने गर्नुहोस्, बुझ्ने गर्नुहोस्। फेरि हरेक गाडीलाई इलेक्ट्रिक गाडी नभन्नुहोस्, होइन? आइसिई गाडीलाई पनि इलेक्ट्रिक गाडी भनेर भनिरहेको हुन्छ। एकपल्ट बिर्तामोडमा हो कि इटहरीमा एउटा गाडी जलिरहेको थियो, आइसिई इन्टरनल कम्बस्टन इन्जिन थियो, ए पुरा इलेक्ट्रिक गाडीमा आगो लाग्यो भनेर लेखिरहेछ। आगो मान्छेको केयरलेसनेसले नै लाग्छ मोस्ट अफ the time. यो चिजलाई पनि अलिकति केयरफुल भएर हामीहरू विचार गरौँ है।